गुल्मीको रुरुक्षेत्र गाउँपालिकामा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा लागेको तालाबन्दी 5 दिनपछि खुलेको छ। शुक्रबार जिल्ला सुरक्षा समिति गुल्मीको निर्णय अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरी बल गुल्मीले सुरक्षा प्रदान गरेर रुरुक्षेत्र गाउँपालिकाका नगर प्रहरीले तालाबन्दी खोलेका हुन्। रुरुक्षेत्रमा असार 30 गते नेकपा एमाले रुरुक्षेत्र गाउँ कमिटिले तालाबन्दी गरेको थियो। विद्यालयमा डिजिटल बोर्ड खरिद गर्ने विषयमा नीतिगत त्रुटि भएको र खरिद भइसकेका बोर्डको भुक्तानी नभएको बारे विरोध जनाउँदै कमिटिले तालाबन्दी गरेको थियो। यस विषयमा रुरुक्षेत्रमा गाउँपालिकाले गलत गर्ने कुनै नियत नराखेको र प्रक्रिया पूरा नभएका कारण विद्यालयमा जडान गरेका डिजिटल बोर्डको भुक्तानी नभएको जनाएको थियो। संवैधानिक निकायबाटै अनुसन्धान भइरहेको विषयमा तालाबन्दी गर्नु गलत भएको पनि गाउँपालिकाले जनाएको थियो।